महोत्तरीको गौशालामा घर भाडा लिएर परिवारसहित बसी पेशेवर रूपमा साना हतियार देखाएर डकैती तथा लुटपाट गर्दै आइरहेको 6 जना भारतीय नागरिकलाई जिल्ला प्रहरी कार्यालय महोत्तरीले पक्राउ गरी सार्वजनिक गर्यो। त्यस्तै केही दिन अघि जिल्लाको मनरा सिस्वा नगरपालिका 4 साडा गाउँमा हतियार पेस्तोल देखाएर घरधनीलाई बन्धक बनाएर सुशील झाको हत्या गरी लाखौंको धनमाल लुटेर लुटेरा समूह फरार भयो।
आगा तऽ खूब मारलकै आ सब सामान लुटि लेलकै, सब बैग तेग सब खोल खालि कऽ पूरा कऽ लेलकै। तब हमरा घिसिया कऽ एहिठमन लायल जे एहि घरमे तोरा सोनाके डिब्बा छौ आ सोना की कैले, आ सोना निकालि लेने छै। अहू घरसँ जेठकी कनिआँके छलैए कानमे आ हथशंकर आ पायल, तऽ ओ आ देखै छी डिब्बा फेटल छै आ उम्हरसँ ग्रिल लगा देलक, हमरा गेट लगा देलक उम्हर। आ तब मारि पीट कऽ कऽ जानसँ मारि देलकै हमरा एहिमे बन्द कऽ कऽ।
यी प्रतिनिधि घटना मात्रै हुन्। जिल्लामा हुने यस्ता दर्जनौं घटना प्रशासनका लागि टाउको दुखाइको विषय बनिरहेको छ। खुल्ला सिमानाकै कारण दिन दुई गुणा रात चौगुणा भइरहेका आपराधिक घटनामा नेपाली भन्दा बढी भारतीय गिरोह संलग्न भएको देखिन्छ। जघन्य अपराध गरेर अपराधीहरू चाँडै सीमापार हुने गरेकाले अनुसन्धान तथा कारबाहीमा प्रहरीले सोचे जस्तो प्रगति गर्न सकिरहेको छैन।
महोत्तरीमा भएका घटनाहरूको सन्दर्भमा महोत्तरी प्रहरीले अनुसन्धान गरेर केही मान्छेहरूलाई कानुनी दायरामा पनि ल्याएको यहाँहरूलाई जानकारी छ। त्यो केही डकैतीहरूका घटनाहरू पनि थिए र त्यसमा दोषीहरू अहिले पूर्वपक्षमा कारागारभित्र छन्। त्यसै प्रकारले अर्को जघन्य प्रकृतिको अपराध महोत्तरीको बर्दिवासमा भएको थियो, त्यसलाई पनि हामीले अहिले पक्राउ गरेर त्यसको अनुसन्धान भइरहेको छ। त्यसले गर्दा अनुसन्धान गर्नु एउटा पक्ष होला, तर सकभर हाम्रो प्रयास, हामी सबैको आम नागरिक र हाम्रो पनि प्रयास के हुनुपर्छ भनेपछि घटनाहरू नघटोस् भन्ने नै हो।
भारतीय बजारमा सस्तो र सहज रूपमा पाइने कटुवा पेस्तोल, सिस्सर, इटालियन पेस्तोल र युएसए पेस्तोल आपराधिक समूहले बढी प्रयोग गरेको प्रहरी अनुसन्धानले देखाएको छ। चोरी, अपहरण, चन्दा, फिरौती असुली र हत्यासम्मका जघन्य अपराधमा यस्ता हतियारको प्रयोग हुने गरेको छ।
यो आर्थिक वर्ष 2081-82मा 5वटा हामीले हात हतियार खरखजाना मुद्दा गरेका छौँ र 5जना मानिस पक्राउ परेका छन् र बरामद हात हतियार पिस्तोल 6वटा, गोली 20 राउन्ड र त्यस्तै गत आर्थिक वर्ष 2080-81मा 4वटा हात हतियार खरखजाना मुद्दा भएको छ भने मानिस पक्राउ 8जना भएको छन् र त्यसमा बरामद हात हतियारमा कटुवा पिस्तोल 3 थान, भरुवा बन्दुक 1 थान, गोली 9 राउन्ड बरामद भएका छन्।
प्रहरीका अनुसार साना हतियार, भरुवा बन्दुक र गोलीसहित चालु आर्थिक वर्ष 2080-81मा 8जना र अघिल्लो आर्थिक वर्ष 2079-80मा 4जनालाई नियन्त्रणमा लिएर मुद्दा चलाइएको छ। बोक्न, लुकाउन र प्रयोग गर्न सजिलो हुने भएकाले आपराधिक समूहले साना हतियारको प्रयोग बढाइरहेको प्रहरी अनुसन्धानले देखाएको छ। यसले समाजमा त्रास पैदा गरिरहेको छ। AP1 HD टेलिभिजनका लागि महोत्तरीबाट नवीन चौधरीको रिपोर्ट।